एउटा त म कुरा त्यो अफकोर्स लास्ट पर्फर्मेन्स मेरो अप टु the mark थिएन। एउटा सानो चित्त चाहिँ के दुख्छ भनेदेखि होला म भोट नउभिएर आउट भएको होला मेरो, अनि एभ्री वान टकिङ सुमन कोइरालाले यस्तो दामी गरिरहेको छ भने मतलब चाहिँ एउटा कमेडी च्याम्पियनको लेभलले बढ्नु हो नि त। ओभरअल मैले बिहा गरेको चाहिँ त्यस्तो हतारमा गरेको होइन हामीले,
होइन, त्यो तपाईँले भने सुन्ने हो, तर तपाईँलाई अलिक बढी नै प्रेसर आयो।
होइन प्रेसर भने होइन कि जस्तो मलाई 50,000 दिनु सर, त्यतिको लागि यतिकै त 50,000 दिनु होइन। हजुर, मनोज सर चाहिँ एकदमै कस्तो हुन्छ भनेदेखि एकदम फ्रेन्डली हुन्छ, बच्चा टाइपको हुनुहुन्छ कि हामी। ओहो हो
अनि यो त एउटा नयाँ बन्यो है। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्छु म श्याम। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पछिल्लो समय अत्याधिक रुचाउनु भएको comedy reality show Comedy Champion हेरिरहनु भएको छ भने अवश्य अहिले पछिल्ला प्रस्तुति त तपाईँले ट्रेन्डिङमा पनि पुर्याइरहनु भएको छ र कमेडी च्याम्पियनको टप 7बाट आउट हुनुभएका एक प्रतिस्पर्धीसँग आजको कुराकानी सम्बन्धित छ। उहाँ सजन श्रेष्ठ हुनुहुन्छ। पछिल्लो समय युवा पुस्तामा केही नयाँ गर्ने सोच, त्यसमा पनि कमेडीमा अझ केही नयाँपन ल्याउने सोच उहाँको हो र कमेडी च्याम्पियनमा आउनु पूर्व पनि युट्युब च्यानलमा उहाँको कमेडी भिडियोहरू यहाँले रुचाइरहनु भएको थियो। तर कमेडी च्याम्पियनमा आए पछाडि उहाँलाई एउटा ट्याग लाइन पनि दिइयो, क्लिन कमेडियन भनेर। र टप 7बाट यात्रा टुङ्गिए पनि कमेडीको क्षेत्रबाट अझ उहाँ जुझारु रूपले अगाडि बढ्ने सोचमा हुनुहुन्छ होला सायद। यिनै सन्दर्भ रहन्छन् र कमेडी च्याम्पियनमा आबद्ध रहँदाको अनुभव आजको कुराकानीमा केन्द्रित रहन्छ। आउनु सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट सजन श्रेष्ठलाई। स्वागत छ।
Thank you so much दाइ, thank you so much.
बडो गजबको नाम छ तपाईँको सजन श्रेष्ठ, र ट्याग लाइन झन् बडो गजबको आयो पछिल्लो समय, क्लिन कमेडियन भनेर।
है मिल्छ नि है।
पहिला अलिकति फोहोर फोहोर गर्नुहुन्थ्यो र त्यो क्लिन कमेडियनको ट्याग दिइरहँदा तपाईँलाई व्यङ्ग्य गरे जस्तो पनि लाग्ने होइन, साँच्चीकै दिएको जस्तो पनि लाग्ने, के हो के हो?
होइन फोहोर भनेर कस्तोमा तपाईँ यस्तो हो, मैले सोच्ने तरिका र तपाईँले सोच्ने तरिका फरक हुन्छ नि त होइन। अब फोहोर भन्नाले अब त्यस्तो फोहोर गरेर जस्तो मलाई लाग्दैन होइन। तर जस्तो कि म पहिला जुन ठाउँमा गर्थेँ युट्युब एउटा प्लेटफर्म, त्यहाँ चाहिँ सबैसँग एउटा इन्डिभिजुअल राइट छ कि यो भिडियो हेर्ने कि नहेर्ने भनेर हुन्छ नि। जस्तो मैले कुनै भिडियो अपलोड गरेँ भनेदेखि तपाईँको हातमा कन्ट्रोल छ कि अगाडि एउटा त अगाडि पनि डिस्क्लेमर दिन्छ नि त, यो भिडियो यस्तो यस्तो छ यसभित्र हेर्न चाहन्छु भने त हेर्नुहोस् भनेर एउटा अगाडि डिस्क्लेमर हुन्छ नि।
हो
त्यो हेरी हेरी पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि त त्यो त मेरो गल्ती छैन नि त होइन।
छैन। त्यसमा मैले यो शब्द जोड्नुको कारण तपाईँलाई रिचा म्यामले त मजा आयो भन्नुहुन्छ, रिमाले चाहिँ तपाईँलाई क्लिन कमेडियनको ट्याग दिँदा
खासमा ट्याग चाहिँ मलाई सुरुमा चाहिँ प्रदीप सरले दिनुभएको हो, किनकि उहाँले मेरो पहिला भिडियोहरू हेर्नु भएको रहेछ होइन। अनि जस्तै त्यही त मैले त्यही कुरा भनेको छु, युट्युबमा त कुनै ब्यारियरहरू हुँदैन नि त ल्याङ्ग्वेजको, so you can be yourself होइन। तर टिममा अफकोर्स टिममा जाँदाखेरि चाहिँ धेरै क्राइटेरियाहरू हुन्छ, किन फ्यामिलीहरूले हेर्छ, सो त्यहाँ चाहिँ अलिकति तपाईँले धेरै कुरा सेन्सर गर्नुपर्ने हुन्छ कि। सो मैले चाहिँ फर्स्ट टाइम गर्दा चाहिँ प्रदीप सरले मलाई पहिला देख्नु भएको रहेछ, अनि त्यहाँ देख्नुभयो मलाई, अनि त्यही भएर चाहिँ उहाँले जानी नजानी क्लिन कमेडी भनेर भनिदिनु भयो होइन, which is like मेरो लागि राम्रो पनि थियो होइन, किनकि एउटा अर्को इमेज पनि बन्यो नि त। तर भोलि अर्को एपिसोडमा आएर चाहिँ मैले मेरो पुरानो भिडियो हेर्नु भएछ कि, अनि ए भाइको अर्कै इमेज रहेछ, मैले अर्कै भन्दै भन्ने टाइप भइरहेछ। बट then मलाई सर्काजम भन्दा पनि म आफूलाई आफूलाई एउटा इम्प्रुभमेन्टको रूपमा लिन्छु।
कस्तो लाग्दैछ कमेडी च्याम्पियनको टप 7सम्म पुग्नुभयो? अब त्यसमा भोट र जजको जजमेन्टको आधारमा भन्ने उहाँहरूको जुन होइन रुल एन्ड रेगुलेसन छ, त्यसमा चाहिँ तपाईँलाई भोट कम आयो भन्ने अथवा जजमेन्टले जज गरेकोमा चाहिँ अलिक कमजोर प्रस्तुति रह्यो भन्ने कसरी हेर्नुभयो आउट भइसके पछाडि आफू?
एउटा त म कुरा त्यो अफकोर्स लास्ट पर्फर्मेन्स मेरो अप टु the mark थिएन, because त्योभन्दा अगाडि पर्फर्मेन्सहरू मैले राम्रै गरिरहेको थिएँ, अनि लास्ट पर्फर्मेन्स चाहिँ मेरो एभरेज थियो कि। सो अब तर अब अफकोर्स अब रियालिटी सोमा आएपछि अल अपन पब्लिक होइन, उहाँले कसरी हेर्नुहुन्छ। अब एउटा सानो चित्त चाहिँ के दुख्छ भनेदेखि जति पनि मैले कमेडी च्याम्पियनमा गरेँ, जस्तै 2 महिना भयो नि त, सबै राम्रो गरेको थिएँ, तर एउटा नराम्रो पर्फर्मेन्सलाई लिएर हो कि अथवा अब भित्र के छ मलाई थाहा छैन होइन, त्यो पर्फर्मेन्स एउटा पर्फर्मेन्स बेस चाहिँ म आउट हुन नपर्ने जस्तो मलाई फिल हुन्थ्यो कि पर्सनली हुन्छ नि, किनकि त्यो त्यति एउटामा चाहिँ मेरो पोटेन्सियल होइन, त्यति एउटा त मेरो पोटेन्सियल होइन, त्योभन्दा अगाडि मैले देखाइसकेको छु नि त होइन। सो तर एउटा पर्फर्मेन्सले गर्दा चाहिँ आउट हुनु पऱ्यो, त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो। बट then पछि सोचेँ किन यो कम्पिटिसन हो हेर्नुहोस् है, एउटा त कम्पिटिसन मेरो एउटा चित्त दुख्यो, अब 5 जनाको एक्स्ट्रा चित्त दुख्नु त बाँकी नै छ कि, किन एउटाले जित्ने हो नि त। सो मैले यति कम्प्लेन, यति एउटा कम्प्लेन छ, अब मभन्दा पछि आउट हुनेले कति कम्प्लेन गर्छ होला कि। सो मैले चाहिँ सोचेँ आ ठिकै छ, मलाई अझसम्म यतिसम्म जति मान्छे जति सपोर्टरहरूले मलाई सपोर्टर यहाँसम्म पुऱ्याइदिनु एकदमै खुसी छु होइन। होला म भोट नपुगेर आउट भएको होला, मेरो मभन्दा अर्को फ्यान बढी होला, बट then जति पनि मेरो फ्यानहरू हुनुहुन्छ thank you so much, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो होइन। त्यस्तो मलाई अहिले चाहिँ त्यस्तो चित्त दुखाइ केही छैन।
जस्तो तपाईँलाई पनि रियलाइज चाहिँ भयो कि पछिल्लो एपिसोडमा दिएको प्रस्तुति अलिक कमजोर नै थियो कन्टेन्ट वाइज पनि।
त्यो त आफूले रियलाइज हुन्छ नि।
अब 25 लाख जित्ने मौकाबाट वञ्चित भए पनि 25 लाखौँ होइन तपाईँ अडियन्सबाट त प्रिय हुनुहुन्छ नै, किन भन्दा तपाईँको प्रस्तुतिले त्यो मन जितेकै हो।
एक्ज्याक्टली। हजुर।
2 महिनाको अवधिमा सिकाइ कस्तो रह्यो त? एउटा प्लेटफर्म सिक्ने हिसाबले पनि लिइन्छ, अनुभवको आधारमा पनि धेरै कुरा सिकिन्छ, जजले पनि गाइड गर्नुहुन्छ, मेन्टरहरू पनि छन् होइन, त्यो सिकाइको अनुभव अलिकति सुनाउनु न।
एक्सपिरियन्स ओभरअल चाहिँ मेरो लागि एकदमै फ्रुटफुल भयो, किनकि एज you know me, मेरो ब्याकग्राउन्ड म जुन कमेडीबाट आएको थिएँ त्यो कमेडी भनेको चाहिँ लिमिटेड मान्छेहरूले हेरिन्थ्यो हुन्छ नि, एउटा छुट्टै अडियन्स थियो भनौँ न, कमर्सियल थिएन कि। तर यहाँ आएपछि चाहिँ जोकहरू लेख्ने तरिका पनि चेन्ज भयो होइन, because of course पब्लिकलाई कस्तो जोक मनपर्छ त्यो हिसाबमा लेख्नुपर्छ नि त। सो लेखाइ पनि राम्रो भयो। अनि अर्को के पनि भन्थ्यो माइन्ड ट्रेन राम्रो भयो कि, किनकि यहाँ चाहिँ कमेडी च्याम्पियन हप्तामा एउटा कन्टेन्ट ल्याउनै पर्ने थियो नि त होइन। सो त्यो अनि जस्तै आज शनिबार आज सुट सिद्धियो भने हामीले बेलुकासम्म टपिक आइसक्थ्यो कि, सो बेलुकादेखि नै फेरि लेख्न थालिन्थ्यो कि हुन्छ नि। त्यो आफूलाई ट्रेन चाहिँ एकदम मजाले भयो कि त्यो लेख्नेमा होस् अनि पर्फर्मेन्स वाइज होस् हुन्छ नि, त्यो कुरामा चाहिँ एकदमै डेभलप भयो होइन। अब अरू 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 एक्सपिरियन्स अब साथीहरू भेट्यो होइन। पहिला अब अडिसन दिँदा चाहिँ ए हामी त पहिलादेखि गरेर आएको अब खतरा गरिन्छ टाइपको थियो, बट then त्यहाँ गएपछि थाहा भयो ओ my God यिनीहरू खतरै रहेछ टाइपको हुन्छ नि, त्यो कम्पिटिसन फिल भयो कि। सो अनि जति आफूलाई यदि कुनै कम्पिटिसनमा गएको छ अनि त्यहाँ कोही थ्रेट छैन भने आफूले मिहिनेत गर्दैन कि हुन्छ नि, आफूले पनि त्यहाँ कोही कम्पिटिटर देख्नुपर्छ कि अनि मात्र मिहिनेत गरिन्छ कि। सो which means that अहिले जति पनि हुनुहुन्छ बाँकी या पहिला हुनुहुन्थ्यो उहाँहरू इक्वली ट्यालेन्टेड हुनुहुन्थ्यो होइन, त्यसले नै आफूलाई आफूलाई पुस गरियो कि। सो ओभरअल मेरो लागि यो जर्नी चाहिँ एकदमै राम्रै भयो, माइलेज पनि राम्रै पायो होइन। सो
भाग लिँदै गर्दाखेरि चाहिँ कहाँसम्म पुग्छु भन्ने लक्ष्य थियो तपाईँको?
अब टु बी अनेस्ट मैले अडिसन दिँदाखेरि चाहिँ मैले जित्छु भनेर चाहिँ दिएको थिएन खासमा, because मलाई यतिसम्म चाहिँ थाहा थियो कि यसले एउटा एक लिमिटमा एक्सपोजर चाहिँ मलाई दिन्छ, म त्यही एक्सपोजरको लोभमा गएको थिएँ होइन। होइन ब्याक अफ the head मेरो 25 लाग्यो विनर यताउता थियो, तर इनिसियल थट चाहिँ मलाई जित्छु भन्ने थिएन कि। तर जब जब नजिक पुग्दै गयो पुग्दै गयो पुग्दै गयो अनि तपाईँ त्यति हुन्छ नि लोभिँदै जानु हुँदो रहेछ कि टाइटलको लागि हुन्छ नि। टप 5सम्म पुगेपछि त अफकोर्स जित्ने चाहना त हुन्छ नि त। जुन टाइममा मैले ह्या मलाई जिते पनि फरक छैन नजिते पनि फरक छैन त्यो सोचेँ नि त, तर टप 5मा आएपछि चाहिँ जित्नै पर्छ भन्ने त्यो एउटा थियो कि हुन्छ नि। सो त्यही हो।
गुनासो केही छ? समग्र यात्रामा धेरै अनुभव रह्यो होइन, गुनासो पर्टिकुलर अझ यस्तो भइदिए भए हुन्थ्यो, यो गरे भए चाहिँ बेटर हुन्थ्यो, त्यो समग्र प्रस्तुति अथवा त्यहाँ चाहिँ भाग लिने सहभागीहरू हुन् अथवा जजहरू हुन् अथवा समग्र एउटा होइन यो एपिसोडकै कुरामा पनि कमेडीको समग्र के च्याम्पियनकै यात्रामा चाहिँ गुनासो केही रह्यो तपाईँको?
गुनासो त्यस्तो कसलाई गुनासो मतलब फर the क्रिएटर्सहरू होइन, यस्तो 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 जस्तो कि एउटा कुरा चाहिँ हामीले के एडमिट गर्नुपर्छ, के तारिफ गर्नुपर्छ भनेदेखि कमेडी च्याम्पियन चाहिँ एउटा यसरी सुरु गरेको चिज हो जुन चाहिँ ग्यारेन्टी थिएन कि यो कसरी सेप लिन्छ भनेर, बुझ्नु होइन।
मतलब अब फर्म्याट वाइज यस्तो भइदिए भए हुन्थ्यो होला।
एकदमै यो एकदमै अँध्यारोमा गोली हान्ने टाइपको थियो कि यो, तर पछि turn out to be huge success नि त। सो गुनासो भन्ने मलाई केही छैन, किनकि कसैलाई सबैले एउटा एक्सपेरिमेन्ट टाइपकोमा लिएको थियो नि त, तर अहिले यस्तो सक्सेस भयो नि त। सो एउटा फर्स्ट सिजन हो एउटा त होइन, किनकि यो कुरा पहिला पहिला गरेको थिएन, सो हामीलाई थाहा छैन कसरी गर्ने कसरी नगर्ने। जस्तो हामीलाई भन्दा पनि प्रड्युसरहरूलाई डिरेक्टर टिमहरूलाई थाहा छैन, राम्रोसँग थाहा छैन नि त कसरी गर्ने। अब नेक्स्ट सिजनदेखि इम्प्रुभ गर्दै जाने हो नि त। सो यो फर्स्ट सिजनको लागि चाहिँ मलाई के गुनासो छैन, जति पनि गर्नुभएको छ एकदम दामी गर्नुभएको छ।
तपाईँलाई चाहिँ कमेडी च्याम्पियनमा भाग लिनुपर्छ भन्ने सोच कसरी आयो त? तपाईँ गरिरहेको व्यक्ति त्यहाँ पनि राम्रै थियो, जुन सर्कललाई टार्गेट थियो त्यसमा त तपाईँ रुचाएको एउटा होइन कमेडियन नै हुनुहुन्छ, यता कसरी आउने सोच बन्यो?
यस्तो फर सस्टेनेबिलिटीको पनि कुरा आउँछ नि त। मलाई जस्तो कि म पहिला जुन गरिरहेको थिएँ त्यो पनि राम्रै थियो होइन, but then if you want to sustain in this market lot of people have to know you के, बुझ्नु भएन। मलाई 2-3 लाखले चिन्ने मात्र त पुग्दैन नि त, हुन्छ नि, मान्छेले थाहा पाउनु पऱ्यो नि त सजन श्रेष्ठ भन्ने छ भनेर। सो कमेडी च्याम्पियनले चाहिँ मलाई लागेको अनुसार कमेडी च्याम्पियनले चाहिँ त्यति बेला चाहिँ यो के के भन्छ माइलेज दिन्छ जस्तो लागेको थियो, which is दियो पनि होइन। सो मेरो कमेडी च्याम्पियन जानु एजेन्डा नै यही थियो कि for exposure, for the mileage. तर हो पछि पछि भएपछि जित्ने इच्छा पनि भयो होइन, तर मेरो इनिसियल चाहिँ त्यही थियो मलाई जानु अगाडि, त्यही भएर पनि गएको म खासमा।
तपाईँले पहिला युट्युबका लागि गर्ने अब त्यो टाइपको कमेडी आउँछ कि आउँदैन? किन भन्दा तपाईँलाई क्लिन कमेडियनको ट्याग जानु, अब छाडा गर्ने कि नगर्ने तपाईँलाई बडो दुविधा भयो होला है। छाडा भन्दा पनि अब त्यो वर्ड चाहिँ छाडा युज गरे पनि हँसाउन त तपाईँले त्यो डबल मिनिङ भनौँ न त्यसलाई अझ।
होइन होइन, म चाहिँ म त्यो काम चाहिँ छोड्दिनँ होइन, तर मेबी अब तर कस्तो भनेदेखि अब yeah I'll be back with new comedy videos होइन, because अब त मान्छेले एक्सपेक्ट गर्छ नि त, अब सजन श्रेष्ठले के ल्याउला के हेरौँला भन्ने टाइप त्यो एक्सपेक्टेसन त हुन्छ नि त।
अब तर उमेर हदबन्दी वाइज तपाईँले नगरे राम्रो नि त। तपाईँले बच्चादेखि बुढापाका सबैले एडजस्ट हुने त्यो गर्न सक्यो भने त अझ तपाईँको नै माइलेज बढ्ला नि त, त्यसले त क्रेज बढ्ला नि।
सो या मैले भने नि म गर्न चाहिँ गर्छु, तर अब कस्तो कुन चाहिँ फर्मेटमा गर्छु त्यो चाहिँ स्योर छैन कि, मतलब भने मतलब म पहिलाको फर्मेटमा जान्छु कि हुन्छ नि, पहिला जुन गरेर त्यो गर्छु कि अब नयाँ।
पहिलाको फर्मेट नछोडौँ नछोडौँ लागिरह्यो होला नि।
किनकि यस्तो हो, एउटा कमेडियनलाई कुनै जोक गर्दाखेरि त्यो जोक उसलाई कम्फर्टेबल हुनुपर्छ कि, त्यो ऊ आफैमा त्यो जोकमा कम्फर्टेबल छैन, उसलाई आफूले त्यो जोक राम्रो लागेको छैन, उसले त्यो राम्रोसँग स्टेजमा प्रेजेन्ट गर्न सक्दैन थियो कि जब मैले जुन पहिला टाइपको गर्थेँ नि। तर आइरहनु मान्छेले किन यसरी नेगेटिभ लिइरहेको छ, मैले त्यहाँ कुनै पनि ननसेन्स कुरा गरेको थिइनँ कि, यो जस्तो वर्ड हो कि, शब्दलाई लिएर यसले होल सेटै छाडा बोल्यो चाहिँ त्यो चाहिँ मलाई बुझिनँ कि शब्द हो कि एउटा। जस्तो कि तपाईँ भन्नु न, तपाईँले रिस उठ्यो भनेदेखि तपाईँले ओहो भगवान् तिमी कति राम्रो त भन्दैन नि त, अफकोर्स तपाईँको मुखमा त्यो निक्लिन्छ नि त होइन। अनि मैले कसो तपाईँ बोल्न मिल्छ कि, तपाईँले बोलिरहनु भएको, तपाईँले पनि बोल्नु भएको छ नि त्यो कुराहरू होइन, तपाईँले बोल्नुहुन्छ सुन्न किन मिल्दैन कि? हामी हिपोक्रेट होइन त, हो कि भन्नु न, हामी हिपोक्रेट हो नि त, हामीले बोलिरहेको छ क्या बाटोमा यस्तो शब्दहरू होइन, त्यही कुरा अनि सुन्दाखेरि चाहिँ ओहो यसले यस्तो बोल्यो कसरी बोल्यो, त्यो चाहिँ मलाई अलिकति चित्त बुझ्दैन। प्लस अनि युट्युबमा छ क्या त्यो कुरा, युट्युबमा भएपछि तपाईँको अघि भने जस्तो तपाईँको हातमा कन्ट्रोल छ कि हेर्ने कि नहेर्ने भनेर के हुन्छ नि, तपाईँ जानी जानी हेरिरहनु भएको छ नि, तपाईँले गाली गर्नु भएको छ नि, त्यो त तपाईँको मिस्टेक हो नि त।
तर त्यसमा त हामी जस्ता सुझबुझले चाहिँ त्यसलाई अब हेर्ने नहेर्ने त्यो डिसिजन लिन सक्छौँ, तर बच्चाहरूलाई त अलिक गाह्रो हुन्छ नि त।
एक्ज्याक्टली हो
बच्चाहरूले त अब हेर्ने कि नहेर्ने त्यो डिसिजन लिएर त क्लिक गर्दैन, बच्चाहरूलाई चाहिँ प्रब्लम आउला कि भन्ने पनि कुरा रह होला।
यहाँ त्यो कुरा कस्तो हुन्छ भने तपाईँले यदि बच्चालाई मोबाइल दिइरहेको छ भने तपाईँको पनि गल्ती छ नि त होइन।
होइन, अहिले त बच्चालाई मोबाइल दिनै पर्दैन, अहिले त फास्टको दुनियाँ, बच्चाहरू होइन।
एक्ज्याक्टली हो, त्यहीँबाट गल्ती सुरु भइसक्यो नि त, त्यहाँबाट गल्ती सुरु भइसक्यो नि त, तपाईँले बच्चालाई मोबाइल दिइरहनु भएको छ कि होइन। प्लस अरू के भन्दाखेरि बच्चाले मेरै मात्र भिडियो हेरेर यस्तो चिज सिक्ने भन्छ छैन नि त, ल म यो शब्द बोल्दिनँ अब कसले ग्यारेन्टी दिन्छ बच्चाले कुरा सिक्दैन भनेर, लिन सक्छ सक्दैन नि त। एक्ज्याक्टली त्यही कुरा हो नि त, मैले नभने नि तपाईँले नभने बच्चाले एट the and सिक्छ कि, बुझ्नु भएन यो कुरा, यो नेचुरल हो कि, कसरी रोकेर रोक्न सक्दैन कि, तपाईँले कसको मुख बन्द गर्ने कि, ओके बुझ्नु भएन नि। ल म भन्दिनँ, ल यो शब्दहरू बोल्दिनँ म होइन, ल म कसले ग्यारेन्टी दिन्छ अब बच्चाले कुरा सिक्दैन भनेर। So it's all on you के दाइ।
तर सबै कुरा छाडा बोलेरै मात्र हँसाउनु भएको छैन, यहाँले क्रिएटिभ कुराहरू धेरै छन् त्यहाँ होइन?
एक्ज्याक्टली हो, या त्यस्तो तपाईँले बुझ्नुभयो कि मान्छेले त्यो बुझ्नु भएन कि, जस्तो कि मेरो एउटा 10 मिनटको भिडियोमा मान्छेले त्यो एउटा वर्ड मात्र सुने कि ए यसले मात्र यो बोल्यो, तर त्यो भित्र भएको कन्टेन्ट मान्छेले हेरेन कि।
होइन त्यो क्रिएटिभिटी छ।
एक्ज्याक्टली
अब जज प्यानलमा रहेका व्यक्तिहरूलाई केही छ भन्नुपर्ने आउट भइसके पछाडि, जसले तपाईँको करोडमा जो किन्ने होइन,
मलाई करोड मलाई 50,000 दिनु सर, त्यतिको लागि यतिकै त 50,000 दिनु होइन, तर त्यस्तो केही छैन मलाई होइन।
तपाईँले त्यो छाप छोरेको प्रसङ्गले हुँदा करोड भनेर कराउने पनि थिए होइन, अनि ट्याक्सी ड्राइभर बनेर त्यो जुन प्रस्तुति दिनुभएको थियो डबल क्षितिजीसँग, त्यो बडो गजबको रोचक थियो अनि मजा आयो भन्ने पनि धेरै सुनिएको थियो होइन।
Thank you so much दाइ,
केही छ जज सल्लाहलाई यसो सम्झिनु न,
thank you so much सबैलाई। अब स्पेसली अब सबै जजहरूलाई होइन, कता यता हेरेर सबै जजहरूलाई होइन, I'm definitely gonna miss you guys होइन। अनि म प्रदीप सरको कमेन्ट धेरै मिस गर्छु होला, because Pradeep सरले चाहिँ एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहुन्थ्यो कि, त्यस्तो डाइरेक्ट त खत्तम छस् भन्नुभन्दा पनि उहाँले यस्तो मजाले कमेन्ट दिनुहुन्थ्यो कि अलिक मोटिभेट हुने टाइपको कमेन्ट दिनु, अनि अरू जजहरूले पनि दिनुहुन्छ, तर मलाई प्रदीप सरको कमेन्ट चाहिँ एकदमै खास लाग्थ्यो होइन। त्यसपछि
तपाईँ हामीलाई चाहिने मान्छे हो
जस मलाई टप छैन त्यही भन्नु आउट भयो होइन।
भन्दा भन्दै आउट हुनु है।
त्यसपछि रिचा म्याम हुनुहुन्छ, रिचा म्याम चाहिँ डेफिनेटली एउटा सोको एउटा I candy हो होइन, because एक टाइममा उहाँको मम्मी बित्नु हुँदाखेरि उहाँ दुई तिनवटा एपिसोडमा आउनु भएको थिएन, अनि कस्तो एपिसोड खल्लो भने कि त्यो पर्फर्म गर्दा पनि हुन्छ नि, रिचा म्याम नभएपछि कस्तो खल्लो भने कि तिनजना केटाहरू बसिरहेछ रिचा म्याम होइन, त्यो एउटा एकदम मिस हुन्छ। Plus she is very supporting as well होइन, so I'm gonna miss Richa ma'am. अनि मनोज सर त भन्नै परेन। मनोज सर चाहिँ हामी ब्याक स्टेज पनि मनोज सर एकदम जिस्किनुहुन्छ क्या हामीसँग।
जोक बेच्न तयारै हुनुहुन्छ नि, आउट भए पनि जोक बेच्नलाई तयार हुनुहुन्छ नि, उहाँले त किन्नुहुन्छ करोड।
एकदमै रेडी किन्नुहुन्छ नि त, भेटिदिन्छु भनेर। उहाँको एउटा जोक पनि छ, जोकतन्त्र भन्ने किताब छ नि त, त्यसमा मेरो जोकहरू चाहिन्छ सर, प्लिज कन्ट्याक्ट गर्नुहोस् होइन। मनोज सर या मनोज सर चाहिँ एकदमै कस्तो हुन्छ भनेदेखि एकदम फ्रेन्डली हुन्छ, बच्चा टाइपको हुनुहुन्छ कि, हामीसँग ब्याक स्टेज आएर बोल्ने सोल्ने हुन्छ, एकदम मजा लाग्छ होइन। अब सन्तोष सर त उहाँ त अब अलिकति सिनियर हुनुहुन्छ होइन, सो उहाँको आफ्नो ठाउँमा आफ्नो छाप छ अनि सन्तोष सरको कमेडी पनि एकदम भ्यालुएबल हुन्छ। So yeah I'm gonna miss all four जजेस and Rima विश्वकर्माजी, किनकि अब आउँदै हुनुहुन्छ क्लिन कमेडियन सजन श्रेष्ठ भन्दाखेरि कस्तो खुसी लाग्थ्यो होइन। So I'm gonna miss Rima Vishwakarma as well and whole production team and director sir हाम्रो Vishal Bhandari. I'm gonna miss you guys.
Comedy च्याम्पियनको सेटमा तपाईँको यो वाला क्या त्यो अनि त्यो त एउटा नयाँ बन्यो है।
के ओहो ओहो मलाई थाहा थिएन खासमा होइन, यो चाहिँ मेरो कस्तो स्पोन्टेनियस निक्लिने चिज हो कि होइन। जस्तै म स्टेजमा ओहो भनेर आएको हुन्छ नि, यस्तो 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 चिज मैले नोटिस गरेको थिएँ कि पछि गएर मान्छे नोटिस गर्छ भनेर टाइपको हुन्छ नि। मलाई स्टेजमा जाँदा चाहिँ मैले के कुराबाट सुरु गर्नुपर्छ नि त चिजहरू, एउटा जेस्चरबाट सुरु गर्नुपर्छ। मेरो जेस्चर हरेक ओहो होबाट सुरु हुन्थ्यो कि। सो अनि पछि मान्छेहरूले नोटिस गरेर अनि मलाई बाटोमा जाँदा ओहो हो दाइ भन्छ कि होइन, अनि क्या खुसी लाग्छ कि। सो
त्यहाँ पनि तपाईँलाई चाहिँ नि अरू कमेडियनहरूले त्यसरी नै उडाए पनि होइन। अब कन्टेस्टेन्टमा जाउँ न, जो अहिले टप 6मा हुनुहुन्छ उहाँहरूमध्ये तपाईँ आफैलाई चाहिँ नि अब धेरै ट्यागहरू छ, कसैलाई लजिकल कमेडियनको दिएको छ, कसैलाई स्ट्रगल, कसैलाई के होइन, तपाईँ आफैलाई मनपर्ने कोही हुनुहुन्छ टप 6मा?
हजुर
आफ्नो एउटा पर्सनल फेभरेट पनि हुन्छ नि, अब त भन्न पाइयो, तपाईँले पनि त होइन मूल्याङ्कन गर्ने ठाउँ छ।
मलाई चाहिँ आदर्श मिश्रा, not just because ऊ मेरो साथी हो त, not just because ऊ मेरो साथी हो, the fact is he is very good writer होइन। ऊ एकदम क्रिएटिभ छ कि जोकहरू लेख्नमा हुन्छ नि, उसले मेन स्ट्रिम जोकहरू प्रायः गर्दैन क्या, जस्तै कि हुन्छ नि ए सुन तैँले जाँड खाएर आएको टाइपको त क्यारेक्टर त्यसले गर्न सक्दैन, तर उसको राइटिङ प्रोसेस जोक प्रोसेस हेर्नु भने त एकदम फाइन हुन्छ कि। So I think for comedian good content and good writing, good jokes is very important rather than हुन्छ नि going on stage and doing characters and हुन्छ नि मुख बिगार्ने जडाकोहरू गर्ने, त्यो भनेको मेन स्ट्रिम एकदमै क्लिसे हो कि हुन्छ नि। म चाहिँ जुन ब्याकग्राउन्डबाट, जुन कमेडीको ब्याकग्राउन्डबाट आएको छु नि, त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि content is most important part for a comedian के, रादर देन क्यारिकेचर हुन्छ नि। I'm not offending anyone होइन, तर मलाई लागेको कुरा त मैले भन्न पाउनु पऱ्यो नि त। सो मेरो लागि चाहिँ हुन्छ नि स्टेजमा गएर to be someone else is not a comedy के। मेरो लागि content is the most important part, which is Adarsh मिश्राले गर्न सक्छ, हाम्रो हिमेश पन्त छ, कन्टेन्ट वाइजै हेर्ने हो भने सुमन कोइरालाले पनि राम्रो कन्टेन्ट निकाल्न सक्छ कि। सो मलाई चाहिँ पर्सनली कन्टेन्ट बेस्ड कमेडीहरू मनपर्छ। So for that Adarsh is my हुन्छ नि नम्बर 1 फेभरेट कमेडियन भन्छु म चाहिँ।
तपाईँहरूलाई कस्तो ठुलो चुनौती आयो क्या पछिल्लो
अनि अल्सो म के पनि क्लियर गर्न चाहन्छु नि, फेरि त्यो क्यारेक्टर गर्ने यता त्यो कमेडी नै होइन भने होइन है, फेरि मलाई पर्सनल चाहिँ कन्टेन्ट बेस मनपर्छ भनेको, फेरि यस्तो कस्तो मिसलिडिङ हुन्छ नि त, यदि आदि कुरा छोडेर ए यसलाई चाहिँ यस्तो भनिरहेको छ भने त्यो भनेको होइन, किन तर्नेलाई मनपर्छ क्यारेक्टर चाहिँ एकदम मेरो लागि चाहिँ फेभरेट कन्टेन्ट बेस हो। Thank you so much. त्यति।
त्यो पछिल्लो समय चाहिँ वाइल्ड कार्ड पाएका साथीहरूको प्रस्तुति यस्तो दमदार तरिकाले आयो कि तपाईँहरू सेफ ल्यान्डिङ हुँदाहुँदै वाइल्ड कार्ड पाएकाहरूले तपाईँलाई यस्तो चुनौती दिए क्या।
बवाल बवाल। एक्ज्याक्टली त्यो प्रब्लम हो।
त्यो अलिकति सम्झिनु त, सुमन कोइरालाले गरेको दले दाई त यस्तो भयङ्कर तरिकाले आयो कि त्यो एपिसोडलाई नै माथि ल्याउनलाई ठुलो हात छ।
आइकोनिकै भयो त्यो। ओभरअल कमेडी च्याम्पियनै माथि ल्याउनु ठुलो हात छ नि त, एकदम आइकोनिक भयो क्या त्यो, नो बडी एक्सपेक्टेड that के हुन्छ नि। सो के भने एकदमै थ्रेट त थ्रेडै भयो, किन हामी त्यो बेला सुटिङमा गएको थिएन होइन, त्यति बेला हाम्रो जस्तो 2 हप्ता ग्याप थियो, अनि एक हप्ता चाहिँ वाइल्ड कार्डको मात्रै सुटिङ हुन्छ नि त, अनि त्यो बेला हामी बाहिर थियौँ। अनि त्यसपछि सुटिङ सिकेपछि हामीलाई खबर आएको, ओ सुमन कोइरालाले त यस्तो भन्यो यार भनेर हुन्छ नि, मन मनमा ला अब हामीलाई के लागिरहेको थियो नि, वाइल्ड कार्डहरू आउँछ फेरि जान्छ लागिरहेको थियो नि त, तर यस्तो गरिदियो भनेर आएको त यस्तो टेन्सन भएको होइन। अनि पछि फाइनल एपिसोड पनि हेऱ्यो, अनि दामी नै गरिरहेको थियो सुमन कोइरालाले, दामी नै गरिरहेको थियो, ह्याट्स अफ के हुन्छ नि। सो त्यसमा त्यो एपिसोड हेरेपछि टेन्सन भन्दा पनि खुसी लाग्यो कि आमामामा यस्तो हुन्छ नि मान्छेहरूले यस्तो कुरा गरिरहेछ त्यो सेटको बारे हुन्छ नि, अनि एभ्री वान्स टकिङ अबाउट सुमन कोइरालाले यस्तो दामी गरिरहेछ भने मतलब चाहिँ एउटा कमेडी च्यानलको लेभलले बढ्नु हो नि त। So hats off to Suman Koirala for that.
पछि त लाग्छ मैले किन त्यस्तो लेखिनँ त, मैले किन अभ्यास मेरो कम भयो कि अथवा मेहनत कम भयो कि आउट हुँदै गर्दाखेरि ओहो त्यस्तै प्रकारको राइटिङ गर्नै पर्ने रहेछ भन्ने।
पछुतो त किन लाग्नु हो र, because सबैको आफ्नो सोच्ने लेभल छुट्टै हुन्छ नि त हुन्छ नि। सुमन कोइराला भाइ चाहिँ ऊ चाहिँ मोर इन्टु यस्तो अर्ग्यानिक कुराहरूमा छ नि त हुन्छ नि। अब मलाई जस्तो कि दलालको मैले नि अलिकति गरेँ, तर मलाई कस्तो भने सबै आफ्नो आफ्नो नलेजमा भर पर्छ कि उसलाई त्यो कुरामा ज्ञान छ कि, बुझ्नुभयो।
त्यही भएर उसले लेख्न सक्छ कि। मलाई त्यो बारे अलिकति के थाहा छैन कि, जस्तो मैले पोलिटिक्सको बारे के थाहा छैन कि, हिमेशले पोलिटिक्सको बारे थाहा छ कि, सो हिमेशले पोलिटिक्सको बारे राम्रो गर्न सक्छ कि
सुमन कोइरालाले जग्गा सग्गा काम गरे।
त्यो भन्यो भने उसलाई त्यस्तो ब्याकग्राउन्ड थाहा होला नि त सायद होइन। सो आफू सबैको आफ्नो सोच्ने लेभल फरक हुन्छ होइन। मेरो हेर्ने हो भने म बेसिकली हाम्रै वरिपरि भएको कुराहरू मात्र बढी गर्छु नि, जस्तै आफन्त भयो, फ्यामिली भयो हुन्छ नि।
तर जाँडको प्रसङ्ग लास्टै आएको थियो यार, अलिक बढी जाँड खानुहुन्छ र?
मैले कहिले कहिले जाँड कुरा
त्यो भट्टीमा खाँदा त छाड्दाखेरि पनि रेस्टुरेन्टमा खाएको त सोरु सोरु लाग्छ र कि।
ए त्यो चाहिँ मैले खासमा पहिला, अहिले त म खाँदिनँ, अहिले जस 8-9 वर्ष भयो म I don't drink होइन। पहिला खाँदाखेरि चाहिँ अब साथी नेवारको छोरो अलिअलि त खाइहाल्थेँ पहिला।
8-9 वर्ष पहिला वाइल्ड नै हो,
अनि पहिला पहिला अनि जो साथीभाइहरूसँग जाँदाखेरि चाहिँ त्यो कुराहरू अब्जर्भ गरिरहेको थिएँ कि, अनि पछि त्यसलाई जोक बनाएको।
तर बडो पन्चिङ लाइन डेन्जरै थियो यार त्यो त। तर होइन, अलि 5 स्टारै खाइयो भने त त्यो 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 म आफैले पनि के यसो फिल गर्छु कि मान्छेहरू भट्टीमा खाँदा ए त्यतिको हो त्यो टाइपको व्यवहार होइन।
Thank you. हो एक्ज्याक्टली हुन्छ हुँदैन भन्नु न।
एक पेग खान पाए पनि ओहो यो त महँगो रक्सी हो।
जस्तै भट्टीमा बसेर रक्सी खायो भने त्यसले कुरा गर्ने भनेको फ्यामिलीकै हो कि, ए मेरो बुढीले यति टेन्सन चढाएको छ, उसले रेस्टुरेन्ट महँगो ठाउँमा गयो भने उसले ठुल्ठुलो कुराहरू छ कि आजकल चाहिँ जे होस् म यताउता गएर चढाएको छ नि, त्यो लेभल फरक हुन्छ क्या। तपाईँ कस्तो बियर खाएर त दुःख पाउनु भएन नि त बुढीको कुरा होइन, लोकल खाएर खाने हो नि त त्यो त।
सजनजी, अब कमेडी च्याम्पियनमा लेडिजहरूले पनि भाग लिए, तर विडम्बना उहाँहरूको यात्रा चाहिँ अलि अगाडि नै टुङ्गियो। मलाई के लाग्छ भन्दा पुरुषै पुरुष देख्दा लेडिज पनि कम छैनन् भन्ने हामी हरेक ठाउँमा भन्छौँ, तर त्यो अनुसार प्रस्तुति नरुचाइएको हो, उहाँहरूले गर्न नसकेको हो, कसरी समीक्षा गर्नुहुन्छ? उहाँहरूलाई चाहिँ अलिक चाँडै नै हामीले बिदाई दिनु पर्यो।
समीक्षा त कसरी गर्नु भन्नु है, तर यो अनफोर्चुनेट चाहिँ हो because हामीलाई फिमेल कमेडियनहरूको चाहिँ कमी छ नेपालमा होइन। सो it's also because कस्तो हुन्छ भनेदेखि एउटा त हाम्रो एउटा सोसाइटी नै यस्तो सोफिस्टिकेटेड छ नि त, जस्तै कि कसैले फिमेलले कमेडी गर्छु भन्दाखेरि त्यति सपोर्टिभ हुँदैन क्या प्यारेन्ट्सहरू, बुझ्नु भने। त्यो कारणले पनि होला सायद म धेरै फिमेल कमेडियनहरू नआउनु भएको हुन्छ नि, केटी भएपछि चाहिँ यस्तो गर्नु हुँदैन, कहाँ हँसाउने, यो त केटाहरू काम हो हुन्छ नि, त्यो लेभल छ नि त, त्यो पनि हुनसक्छ। प्लस त्यो कारण पनि I think अब आएर न अब कसरी भन्ने यो कुरालाई है, तर
तपाईँले यसरी दिनुपर्छ कि
अब अपर्च्युनिटी त बराबरै पाएको हो फिमेल कमेडियनले। सो आफूले कसरी इम्प्रुभ गर्ने कसरी प्रुभ गर्ने भन्ने चाहिँ छुट्टै कुरा हो होइन। तर यो चाहिँ एकदम अनफोर्चुनेट हो, अब फिमेल कन्टेस्टहरू त्यति टिक्न सकेन। तर I wish next सिजनमा चाहिँ फिमेल कन्टेस्टेन्ट धेरै आओस्, हाबी नै होस् कि केटाहरूमा, त्यो चाहिँ एकदमै खुसी कुरा हुन्छ होला सायद।
अब च्याम्पियन को बन्ला त? यसो केही गेस, अब तपाईँले गेस गरेर हुने पनि होइन, मैले गेस गरेर हुने पनि होइन, त्यो त भोट र जजमेन्टको आधारमा हुने कुरा हो। यद्यपि आफ्नो पर्सनल फेभरेटलाई चुज गर्न त पाइन्छ, यसले जित्ला के भन्ने आशा पनि राख्न पाइयो। तपाईँले नै त्यो आशा विश्वास केही राख्नु भएको कि?
जित्न त मै जितोस् भन्ने आशा थियो, अब बोलाउँदैन होला फेरि मलाई है। तर अब म बाहेक चाहिँ अब कस्तो गाह्रो कि यो क्वेसन फेरि, अब सबै राम्रो छ कि मेरो लागि चाहिँ हुन्छ नि। तर अब यदि मलाई कमेडी च्याम्पियन भएको हेर्ने मन, मतलब कमेडी च्याम्पियन नै होस् भन्ने कोही छ भनेदेखि चाहिँ आदर्श मिश्रा हो।
भनेपछि आदर्शले तपाईँलाई 25 लाख पाएपछि आधा आधा गरौँ त भने होइन नि,
त्यही भएर पनि म आदर्श आदर्श भन्ने अब खासमा चाहिँ हाम्रो अगाडि होइन, तर I think Adarsh Mishra deserve to win that title because मैले भने नि I'm into यो कन्टेन्ट बेस्ड कमेडी and he's into also content based comedy.
आधा आधा।
So of course एउटा 14 एउटा उसले हुन्छ नि, एउटा आफूलाई जे फिल हुन्छ अर्कोले त्यही फिल गरिरहेको छ नि त, मिल्छ नि त ट्युनिङ। सो I होइन, आदर्श मभन्दा धेरै सानो हो, ऊ 20-21 हो, म 26 हो।
तपाईँहरूको एज उस्तै छ कि अलिकति ग्यापिङ छ? तपाईँ त अब वय बन्दना नि बाँधिसक्नु भएको छ, तपाईँको सेटमै इन्टरभ्यू पनि श्रीमतीसँगको आइसी त होइन, अझ चर्चा रह्यो। विवाह चाहिँ अलिक चाँडो गर्नुभयो कि कसो?
यस्तो हो, मैले यो धेरैलाई भनिरहेको छु होइन, चाँडै कसरी कुन हिसाबमा चाँडै मैले बुझ्न सकिरहेको छुइनँ होइन। जस्तो कि
तपाईँको दारी फुलिया देख्दा त चाँडो लाग्दैन।
होइन, जस्तै कि मलाई यदि तपाईँले कोही मान्छे मनपर्छ होइन, अनि इभेन्चुली तपाईँले उसँग बिहा गर्नै पर्छ नि त होइन, चाँडै ढिलो भन्ने कुरा हुन्छ। यदि तपाईँले अलिकति डाउट छ मैसँग जिन्दगीभर हुन्छ कि हुँदैन भन्ने डाउट छ भने पो त त्यो रोक्ने हो नि त। तर यदि तपाईँ उसँग जिन्दगीभर काट्नु छ बस्नु छ भनेदेखि चाहिँ I don't think बिहा भनेको चाँडो ढिलो कुरा। म चाहिँ अब नो अफेन्स टु एनिवान होइन, हामीले बिहा गर्नु भनेकै एउटा सोसाइटीको मुख तान्न गरेको हो नि त होइन, बुझ्दैन, टिका टालो सिन्दुर लाउने त्यति बिहा त्यति। तर त्योभन्दा अगाडि पनि हामी त कस्तो भनेदेखि एज अ हस्बेन्ड वाइफ जस्तै बसिरहेको हुन्छ नि त। हाम्रो खासमा त्यस्तो मलाई के चेन्ज भएको छैन कि, जस्तो कि मेरो वाइफ र म चाहिँ खासमा बिहा गर्नुभन्दा लिभिङ रिलेसनमा थियो नि त। सो लिभिङ हामी 6 महिना बस्यौँ लिभिङ रिलेसनमा होइन।
कति वर्ष?
सो लिभ इन रिलेसनसिप भनेको चाहिँ एक्ज्याक्टली कस्तो भनेदेखि यो बिहा गरेर जस्तै हो क्या लिभ इन रिलेसन, बिहानदेखि बेलुका सँगै हुन्छौँ हुन्छ नि
प्रेसर पनि आयो। म बसेँ होइन त तपाईँले भने सुन्ने हो, तर तपाईँलाई अलिक बढी नै प्रेसर आयो।
होइन। प्रेसर भने होइन कि जस्तै कि लिभ इन रिलेसनसिपमा बसी के फाइदा हुन्छ र, फाइदा त के भन्ने होइन, तर के हुँदो रहेछ नि जस्तै बिहा गरेर जस्तै हो कि तपाईँको टिका टाल्नु मात्र नगरे हो कि हुन्छ नि। अनि त्यो बिहानदेखि बेलुका सँगै हुने यताउता होइन।
बुझेँ मैले, बुझेँ, दर्शकले नि बुझ्यो।
अनि 6 महिना हामी सँगै बसिसक्यो नि त, अनि 6 महिनासम्म नि हामीलाई के प्रब्लम भएन नि त, मतलब we are happy नि त
6 महिनासम्म के गर्नु भएन, के गर्नु भयो भनेर सोधिदिनँ, के गर्नु भएन?
होइन। अनि भने मतलब हामीलाई त्यस्तो के जस्तै ओभरअल मैले बिहा गरेको चाहिँ त्यस्तो हतारमा गरेको होइन, हामीले सोच विचार गरेर गरेको हो। यो अगाडिको लाइन जसले काटिदिनु होइन
यो अन्तर्वार्ताको दौरान यो प्रश्न पनि मलाई पञ्चिङ लाइनको रूपमा आयो कि अहिले तपाईँको सँग।
होइन। सो खास चाहिँ त्यस्तो मैले चाँडै बिहा गरेर जस्तो लाग्दैन। I think it's the right time मेरो लागि, उसको लागि होइन। We feel good about it, so I don't care what people says about it. So
अब जाँदा जाँदै ऋषि धमलासँगको एपिसोडमा तपाईँले माफी नै माग्नुभयो होइन, एलिजाजीसँग सरी सरी भनेको पनि त्यो चाहिँ भिडियोहरू आएको थियो युट्युबमा।
सरी भनेको त त्यसो जसरी मान्छेले पोर्ट्रे गर्छ मैले खुट्टा सरी मलाई बाबु त्यस्तो बनाएको थिइनँ मैले सिर्फ
अनि एलिजाजी रिसायो भनेरै आयो, तपाईँको प्रस्तुतिले रिसाएको त त्यस्तो देखिन्न थियो, त्यो रिसा के हो र? त्यो पनि कमेडी गरे
अब तपाईँले बुझ्नुहुन्छ किन रिसाएको, तपाईँले पनि बुझ्नुहुन्छ त्यहाँ, तपाईँले पनि बुझ्नुहुन्छ, अडियन्सले पनि बुझ्छ किन रिसाएको। उहाँ मेरो जोकमा रिसाउनु भएको थिएन खासमा चाहिँ, तर आइडिया रिसाउनु पनि हुन, रिसाएको पनि होला सायद। अब
तर ऋषि धमलालाई त्यति उडाउनु स्वाभाविक हो जस्तो लाग्छ मलाई, त्योभन्दा धेरै उडाइया उहाँलाई त।
होइन
अरू अरू धेरै अङ्ग्रेजी विषयदेखि लिएर होइन, प्लेन दुर्घटना हुँदाखेरि उहाँले चाहिँ नि भारतीय मिडियालाई जसरी यहाँबाट रिपोर्टिङ गर्नुभयो त्यता त्यतामा कति उडाइसक्यो अरू हाँस्य कलाकारले।
मैले कस्तो जस मैले सो सिद्धेपछि, त्यो एपिसोड सिद्धेपछि मैले एल्जा म्यामलाई पनि सरी मेरो काम यस्तो नरिसाउनु भनेको थिएँ। अनि उहाँले चाहिँ यसो के भनेर जानुभयो। अनि मैले ऋषि सरलाई पनि सरी दाइ होइन मेरो काम, उहाँ चाहिँ यस्तो ए भाइ के हुँदैन भाइ, ए क्रिटिसिजम कसो हुँदैन, सबै क्रिटिसिजम के हुँदैन होइन, हकसक गर्नुभयो यताउता होइन। म त कस्तो हुन्छ नि अचम्म पऱ्यो कि मैले सोचेको थिएन कि त्यस्तो रियाक्सन आउँछ भनेर ऋषि सरबाट हुन्छ नि। सो त्यसपछि ऋषि सरको लागि चाहिँ एकदमै रेस्पेक्ट बढ्यो कि मेरो लागि चाहिँ, because criticism गर्दा पनि मान्छे त्यस्तो हम्बल, त्यस्तो हुन्छ डाउन टु अर्थ हुन्छ भने त्यो हो नि त बेस्ट पार्ट मान्छेको हुन्छ नि। उहाँले भन्यो भने ठिक, क्रिटिसिजम कसो हुँदैन, हाम्रो हुन्छ यार क्रिटिसिजम हुन्छ नि, तपाईँको हुन्छ होला, सबैको हुन्छ नि त। अनि क्रिटिसिजम गर्नेहरूसँग लड्दै हिँड्नु त होइन नि त, बुझ्नु पऱ्यो नि त कुराहरू। सो त्यही हो। सो एल्जामा पनि अब मेबी अब because भयो म के भन्ने
अब अन्त्यमा जाँदा चाहिँ यो हाँसोमय बनाऊ अन्तर्वार्तालाई पनि यो केही प्रस्तुति देखाइदिनु न, त्यही केही सर्टकट त्यहीँ प्रस्तुत गरेको पनि हुन्छ अथवा केही फ्रेस छन् भने होइन दर्शकलाई अलिकति
के बताउने यार तपाईँलाई, के के सुन्ने भन्नु न,
जे सुनाए हुन्छ, ताकि दर्शकलाई अब तपाईँ त्यहाँ कमेडी च्याम्पियनमा हेर्न नपाएका दर्शकहरूले यो अन्तर्वार्ता मार्फत केही नयाँ खुराक तपाईँबाट पायो भने अझ होइन तपाईँलाई सम्झिने त्यो बाटो बनिरहोस् भनेर। हुन त सम्झिन्छन् पनि, नसम्झिने होइन।
के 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 सुनाउँ त तपाईँलाई मैले? ओहो हो वाला, ओहो हो, जस्तो कि जस्तो मैले आजभर सोचेको कुरा हो कि यो चाहिँ होइन। जस्तो हामी युजली कपाल गर्न हजाममा जान्छौँ नि त होइन, अनि सरी बार्बरका जान्छ नि त। अनि हामी जाँदाखेरि उहाँले एउटा क्याटलग दिनुहुन्छ नि त, अनि त्यहाँ रोनाल्डो डेभिड बेकमको हेयरस्टाइलहरू दिनुहुन्छ नि त। अनि हामी क्या फुर्ती लगाएर दाइ मलाई डेभिड बेकम जस्तो बनाइदिनु त भन्छ। हामी नेपालीलाई 100 रुपियाँमा डेभिड बेकम हुनु परिरहेको छ क्या, 100 रुपियाँ हो नि त। ए बाबा डेभिड बेकम हुन त्यति सजिलो छ र यार, कति मिहिनेत गर्नुपर्छ त, मलाई डेभिड बेकम जस्तै बनाइदिन्छ दाइ रे 100 रुपियाँ दिएर हुन्छ नि। मलाई त्यो एउटा थट चाहिँ आज आउँदा त सोचेको थिएँ, त्यति फनी लागेको थियो। अब अरू त के हो, मैले सबै कमेडी च्याम्पियन गरिसकेको थिएँ होइन। अब तपाईँलाई कुन मन पऱ्यो मेरो कमेडी च्याम्पियनमा, तपाईँ भन्नु न।
त्यो ट्याक्सीवाला पनि धेरै राम्रो थियो,
ट्याक्सीवाला राम्रो थियो। ट्याक्सीवालामा चाहिँ मेरो एउटा थियो, त्यही क्षितिज केसीसँगै थियो एउटा, त्यो चाहिँ मलाई पर्सनली मन परेको जोक हो। के अरे क्षितिज केसी आएर मलाई ट्याक्सी खाली हुने सोध्छ, अनि मैले छैन भाइ पछाडि डोनाल्ड ट्रम्प बसेको छु भन्छु होइन। क्षितिज केसीले यहाँ मजाक नगर्नु दाइ भन्छ भने भाइ तिमीले गरेर तिमी त आउट त हुँदैन थियो नि भन्थेँ होइन। त्यो एउटा चाहिँ मेरो होल सेट फेभरेट जोक थियो कि। सो यही हो, यति यति भन्न चाहन्छु म खासमा। अब अरू हेर्नु चाहनुहुन्छ भने म सोजहरू गर्छु, त्यहाँ आएर हेरिदिनु होला। Thank you so much.
कहाँ हेर्न पाइन्छ भनिदिनु दर्शकहरूलाई।
मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्, अनि मेरो सोजहरू चाहिँ म डिटेलहरू त्यहाँ स्टोरीमा राख्छु होइन। सो त्यहाँबाट हेरेर तपाईँ लाइभ सो हेर्न सक्नुहुन्छ। Thank you so much.
सजनजी, यो कुराकानी कस्तो लाग्यो? हामीले 20-22 मिनटको अन्तर्वार्तामा तपाईँको समग्र जोड्ने र जजहरूलाई पनि सम्झ्यौँ, कन्टेस्टेन्टलाई सम्झ्यौँ, के रमाइला पलहरू पनि त्यहाँ चाहिँ स्मरण गर्दै तपाईँले पनि प्रस्तुत गर्नुभयो, हाँस्ने माहौल पनि बन्यो।
हजुर,
कस्तो लाग्यो यात्रा यो कुराकानीको यात्रा भनौँ न।
ए, कुराकानी के त धेरै रमाइलो लाग्यो। Thank you so much दाइ, होइन। किन म त्यति बानी छैन इन्टरभ्यू दिने, होइन। भर्खर भर्खर आउट भएपछि कस्तो प्रायोरिटी दिँदो रहेछ कि मान्छेहरूले, हुन्छ नि, यो आउट भयो यसलाई त बोलाउनै पर्छ टाइपको हुन्छ नि।
होइन, आउट नहुँदा पनि मेरो मनमै बसेको मान्छे तपाईँको त्यो सो हेरिरहँदाखेरि युवा हास्य कलाकारमा एक प्रकारको नयाँपन छ, लिनुपर्छ, विचार बुझ्नुपर्छ अन्तर्वार्ता मार्फत भन्ने चाहिँ मलाई लागेको थियो। किन भन्दा आउट नभए पनि मैले खोज्थेँ तपाईँलाई अन्तर्वार्तामा चाहिँ म खोज्नेवाला नै थिएँ, किन त्योभन्दा अगाडिको मैले त्यो पनि हेरेको थिएँ होइन, कमेडी च्याम्पियनमा आउनु पूर्वको तपाईँको।
Thank you so much, thank you. कुन चाहिँ? ए, Thank you so much, thank you. एकदम रमाइलो भयो होइन, धेरै कुराहरू गर्नु पायो। काट्ने हो भाइ, उतै भाइले बोर लगाइसक्यो, ए भनिसक्यो, काट्ने हो कि भाइ, हेत्तेरी कस्तो डराएको, कहाँ जान्छ तिमीलाई, अहिले यस्तो यस्तो गरेर चाहिँ त्यो भाइ मेमोरी सिद्धियो हो होइन। अनि thank you so much दाइ फर इन्भाइटिङ मी, होइन। हुन त मैले इन्भाइट गरेर तपाईँलाई मेरो अफिसमा, होइन। अनि thank you so much, रमाइलो भयो।
हस्, तपाईँको कमेडी यात्रा अझ रोमाञ्चक रहोस्। आगामी दिनमा अझ तपाईँले गरेका फरक फरक कमेडीहरू हामीले युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हेर्न पाऊँ र कमेडीमा पनि केही सम्भावना छ भनेर तपाईँहरू जस्ता युवाले देखाउनु भएको छ र अब नयाँ आउनेहरू अझ सशक्त भएर आउने बाटो खुल्ला बन्छ जस्तो लाग्छ। तपाईँहरूले निरन्तरता दिनु भएन भने त पछि गएर कमेडी के होला कसो होला होइन, आउन चाहनेको पनि बाटो बन्द हुनसक्छ। यसरी नै निरन्तरता दिनुहोला, म शुभकामना दिन्छु।
Thank you so much, thank you so much. Of course अब त लागि पर्ने हो अब, किनकि अब मान्छेले एक्सपेक्ट त गर्छ नि केही त, त्यो एक्सपेक्टेसन पुरा गर्ने हो। अब चिन्ता नगर्नुहोस्, आउट भए पनि म कमेडी चाहिँ छोड्ने छैन, म अझ सक्रिय भएर लाग्दिन्छु।
हस्, thank you.
Thank you so much, thank.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground